दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेताहरूले नेपाल सरकारले नेपाली जनताहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि निकै ठुलो उथलपुथल। नेताहरूले सामाजिक सञ्जाल जनताहरूलाई प्रतिबन्ध लगाउँदै आफूहरूले भट्टाभट सामाजिक सञ्जाल चलाउँदै शेरबहादुर देउवाले सामाजिक सञ्जाल प्रयोग गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाह आक्रोशित, नेपाली जनताहरू पनि निकै आक्रोशित। जनताको म्यासेज बन्नुको सट्टा म्यासेन्जरमाथि आक्रमण भएको भन्दै नेपाली काङ्ग्रेसकै नेताहरू आक्रोशित। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भीषण आन्दोलन हुँदै मन्त्रीको गाडीले ठक्कर दिएर उद्धार नगरी भागेपछि आलोचना, कारबाहीको चर्को माग। विद्यादेवी भण्डारी तह लगाउने ओलीको मुभ, थापा उठेको उठै मुख खोल्न भनी बन्देज। आखिर किन गरियो त नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई तह लगाउने कार्यक्रम? यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेको विधान महाधिवेशनको समूहगत छलफल आज सकिँदै के के हुँदैछ त्यसबारे पनि विशेष रिपोर्ट। आफैले स्थापित गरेको पार्टीको लोकतान्त्रिकरण प्रणाली भत्काउँदै प्रधानमन्त्री केपी शर्मा ओली। र दर्शक महानुभावहरू, नेपो बेबी अर्थात् भ्रष्टाचारी नेताहरूका छोरा छोरीहरूलाई तह लगाउने भीषण आन्दोलन हुँदै नेपालमा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालमा भ्रष्टाचारी नेताहरू लखेट्ने, भ्रष्टाचारी नेताहरूका छोरा र छोरीको विलासीन जीवन कसरी आयो भन्दै जवाफ माग्ने, सामाजिक सञ्जालमा किन र कसरी सामाजिक सञ्जाल सरकारले एकैपटक सबै बन्द गरिदियो भन्ने प्रश्नहरू तीव्र रूपले उठेसँगै अब यी आन्दोलन आज या भोलि हुने भएको छ। हो दर्शक महानुभावहरू, भोलि भीषण आन्दोलन गर्ने जेनजी पुस्ताले बताएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपाली जनताहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइदिएपछि दर्शक महानुभावहरू, नेताहरूले भट्टाभट सामाजिक सञ्जाल युज गरेपछि नेपाली जनता आक्रोशित भएका छन्। त्यसमा बालेन्द्र शाहले पनि समर्थन गरेका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले आज सुनसरीको भोक्रा नरसिंह गाउँपालिकामा नेपाल उराव सङ्घको स्थापना दिवस तथा करम पूजा कार्यक्रमलाई सम्बोधन गरेको छु भनेर हिजो मात्रै दर्शक महानुभावहरू सामाजिक सञ्जालमा उनले यस्तो यो पोस्ट गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले निकै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको फेसबुक पोस्टमा कमेन्ट गरेका हुन्। उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयबीच सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले फेसबुक पोस्ट गरेपछि कमेन्ट गरेका हुन्। बालेनले देउवाको पोस्टमा लेखेका छन्, यो पोस्ट कुन भिपिएनबाट प्रयोग गरिएको हो? नेपाली हो कि विदेशी? साह्रै गाह्रो हुने रहेछ भिपिएनबाट चल्न त भनेर बालेनले बताएका छन्। दर्शक महानुभावहरू, अब जेनजी पुस्ताले भ्रष्टाचारी नेताहरूलाई छाड्ने छैन भन्दै दर्शक महानुभावहरू बालेनको पनि साथ सोधिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जेनजी पुस्ताले दर्शक महानुभावहरू भोलि भीषण आन्दोलन गर्ने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जनताको म्यासेज बुझ्नुको सट्टा म्यासेन्जरमाथि आक्रमण तथा प्रतिबन्ध लगाएको भन्दै नेपाली जनताहरू आक्रोशित बनेका छन्। यसैबीच दर्शक महानुभावहरू, शनिबार बिहान कुराकानी सुरु गर्नु अघि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले टेबल पङ्खा चलाउन खोजेका थिए, तर बिजुली नभएका कारण चलेन। अन्यासै उनले भने, हुन त बिजुली पनि किन चाहियो र सामाजिक सञ्जाल चलाउन पाइने होइन। सरकारले बिहिबारदेखि नेपालमा सूचीकरण हुन आएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय लिएपछि रिजाल जस्तै धेरै व्यक्तिहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर परेको छ, अनायासै प्रतिक्रिया व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, दुनियाँको राजनीतिक नै कारोबारी भएको छ, किनभने जहाँसुकै निर्वाचित अधिनायकवादीहरू सत्तामा छन्, नेपाल पनि त्यही क्लबभित्रको एउटा नयाँ सदस्य बन्न थालेको जस्तो देखिएको छ। उनले बताए, सर्वज्ञानी जतिसुकै जनता जसरी जतासुकै उपदेश दिएर हिँड्ने प्रवृत्ति सत्ताको माथिल्लो तहमा।
पपनिएको छ। मैले मेरो सभापतिसँग नम्र र शालीन भाषामा सोध्ने प्रयास गरेको छु र प्रश्न छ, दर्शक महानुभावहरू, यसरी सत्ता जोगाउनु पर्ने सत्ताको उपयोगिता किन बाँकी रह्यो भनेर उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, अर्थात् उनले शेरबहादुर देउवालाई आफ्नो सभापतिलाई किन यसरी सत्ता जोगाइराख्नु भएको छ भनेर पनि दर्शक महानुभावहरू उनले प्रश्न गरेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रीको गाडीले ठक्कर दिएर उद्धार नगरी भागेपछि आलोचना बढेको छ र कारबाहीको माग गरेका छन्। दर्शक महानुभावहरू, नेपालको कानुनले कुनै गाडीले जनता अर्थात् सर्वसाधारणलाई ठक्कर दिएर भाग्यो भने त्यो गैर कानुनी हुन्छ, अर्थात् त्यसलाई कारवाही हुन्छ। तर दर्शक महानुभावहरू, देश धाकिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै हिजो सामान्य ठोकिएको भनेर अभिव्यक्ति दिएपछि चर्को आलोचना भएको छ। कारवाही गर्नुको सट्टा कहाँ हो कहाँ हो, कारवाही गर्नुपर्ने त कहाँ हो कहाँ हो, फेरि बचाउमा लागेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। शनिबार बिहान ललितपुरको हरिसिद्धिमा 11 वर्षीय बालिका उषा मगर सुनवारलाई कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर राणाको सरकारी गाडीले ठक्कर दिएपछि भागेपछि सवारी तथा यातायात ऐन अनुसार कडा कारवाहीको माग चुलिएको छ। नेकपा एमालेको विधान महाधिवेशनमा सहभागी हुन आएका मन्त्री मगर सभारको 1 झ 679 नम्बरको गाडीले ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय अगाडि बालिकालाई बिहान करिब 7:15 बजे ठक्कर दिएको थियो। गम्भीर घाइते बालिकाको बीएनसी अस्पतालमा उपचारपछि अवस्था सामान्य भएपछि सोही दिन डिस्चार्ज गरिएको बताइएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार बालिका जेब्रा क्रसिङ नजिकबाट बाटो काट्ने क्रममा तीव्र गतिमा आएको गाडीले ठक्कर दिएको थियो। बालिका सडकमा पछारिएर पनि गाडी रोकिएन। त्यसपछि एक मोटरसाइकलमा सवार महिलाले बालिकालाई सडकबाट उठाएर अस्पताल दर्शक महानुभावहरू लगेका थिए। यसैबीच दर्शक महानुभावहरू, घटनास्थलबाट मन्त्रीको गाडी तत्काल भागेपछि स्थानीयवासी आक्रोशित बनेका थिए। केही समय सडक अवरुद्ध समेत भएको थियो। सर्वसाधारणले मन्त्री जस्तो जिम्मेवार व्यक्तिको गाडीबाट यस्तो गैर जिम्मेवार व्यवहार देखिएको भन्दै आलोचना गरेका छन्। अझ दर्शक महानुभावहरू, राजनीतिक टिप्पणी र आलोचना पनि भएको छ भन्दै केपी शर्मा ओलीले दर्शक महानुभावहरू उनको बचाउ गरेका हुन्। एमालेको विधान महाधिवेशनका कारण उक्त दिनको कार्यक्रम ढिलो भएको थियो। सोही अधिवेशनमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घटनाको टिप्पणी गर्दै भने, सामान्य रूपमा एक बच्चीलाई गाडीले छोयो, अस्पताल लगिसकिएको छ, यस्तो कुनै नियत थिएन, पार्टीले बच्चीको सम्पूर्ण उपचार खर्च भ्याउँछ, घटनाप्रति दुःखद व्यक्त गर्दछु, कहिलेकाहीँ यस्ता अप्रिय घटना हुन सक्छन्, भइदियो। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको यस्तो टिप्पणीलाई धेरैले गैर जिम्मेवारी ठानेका छन्। सडकमा दुर्घटनापछि उद्धार नगरी गाडी भाग्नु सवारी ऐन अनुसार गम्भीर अपराधमा पर्दछ। विशेषतः सरकारी जिम्मेवारी बोकेको व्यक्तिको सन्दर्भमा यस्तो घटना भएपछि उद्धार गर्नु र आत्मसमर्पण गर्नु नैतिक र कानुनी दुवै हिसाबले आवश्यक मानिन्छ। तर दर्शक महानुभावहरू, यहाँ त प्रधानमन्त्रीले नै केही भएको होइन भन्दछन्। दर्शकबिन, यसैबीच यता विद्यादेवी भण्डारीलाई तह लगाउने केपी शर्मा ओलीले मुभ गरेका छन्। थापा उठेको उठै मुख खोल्न बन्देज गरिएको छ। कर्ण थापा नेकपा एमालेको महाधिवेशन स्थलमा भएका चर्चित पात्र हुन्। थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेर आवाज उठाउँदै आएका छन्। उनी यति मात्रै नभई नेकपा एमालेमा विद्यादेवी भण्डारीको पक्षमा खुलेर वकालत गर्ने र राजनीतिक नेतृत्वको विकल्प विद्यादेवी भण्डारी हुने सक्ने समेत वकालत गरेका हुन्। तर एमाले उनलाई निषेध गर्न खोजेको चर्चा चलिरहेको छ। यस्तो अवस्थामा के थापाले फरक मतलाई पार्टीमा बलियो पार्न सक्लान् त, उनको प्रयास सार्थक बन्ने सम्भावना देखिन्छ त भन्ने प्रश्न उठेको छ। पार्टी विधान व्यवस्थापन फरक मत राख्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा राजनीतिक वकालत गर्ने गरेका नेकपा एमालेका स्थायी समिति सदस्य कर्णबहादुर थापा चर्चामा छन्। उनले नेकपा एमालेमा विधानमा हुन लागेको हेरफेरदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फिर्ता ल्याउने कुरा रोकटोक गर्न नमिल्ने भन्दै आएका छन्। यसले कर्ण थापा नेकपा एमालेमा मात्रै नभई जताततै चर्चामा रहने पात्रमा पर्दछन्। यद्यपि थापाको फरक मतलाई एमाले हलमा वाचन गर्न निषेध गरिदिएको छ। दर्शक महानुभावहरू, यसैबीच गौतमले जस्तै नेकपा एमालेका नेताहरूले पनि थापाको फरक मतलाई अति महत्त्व दिए दावीका साथ हेरिरहेका छन्। उनको फरक मतलाई वितरण गरिएको छ भने समूहमा छलफल गर्नुपर्ने गरी पठाइएको छ। यसले नेकपा एमाले नेतृत्व थापाप्रति कठोर बनेको चर्चा भएको छ। तर अर्का नेता लालबाबु पण्डित पनि थापाको प्रतिवेदन छलफलमा गएको भन्दै पार्टी र नेतृत्वको बचाउमा उत्रिएका छन्। दर्शक महानुभावहरू, अन्तत उसो त नेकपा एमालेमा विद्यादेवी भण्डारी याचना पत्र समेत बाँडिएको छ। भण्डारीले शुभकामना दिँदै आफ्नो पत्रबारे चर्चा गरिरहेकी थिइन् भने आफ्नो सदस्यता कायम गर्ने कुरा पहल गर्न पनि अपिल नै गरेकी हुन्। यता भने दर्शक महानुभावहरू, प्रमुख सत्तारूढ दलका नेता तथा सभापति शेरबहादुर देउवाले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन रोकिएको छैन र संविधानले रोकेको छैन भनेका छन्। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै शेरबहादुर देउवाले यस्तो बताएपछि यति बेला दर्शक महानुभावहरू देशभर नेकपा एमालेमा तरङ्ग पैदा भएको छ। यसैबीच यता दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्रीलाई राजनीतिमा आउन संविधानले रोकेको छैन भनेका शेरबहादुर देउवाले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने कुनै निर्णय।